सामाजिक सञ्जालको मार्फत चाहिँ मैले कसैलाई चाहिँ तह लाउँछु भन्ने दिशामा जुन हिसाबले अगाडि बढिराखेको छ हर्कजीको समर्थकहरू, त्यो पनि ठिक बाटो छैन, हैन। त्यसले गर्दा समाजलाई नेतृत्व गर्छु भन्ने मान्छेहरूले समाजलाई सही बाटो देखाउनुपर्छ। समाजलाई गाली गलोज गरेर हैन, यो त सामन्ती तरिकाको भयो नि त। यो त कस्तो भने चाहिँ हिजो सामन्तीले कुटेर तह लाउँथे, अहिले चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर तह लाउँछु भन्ने पछि प्रविधि त सामन्ती प्रविधि नै भयो नि त। त्यसले गर्दा यो सामन्ती प्रविधि जुन चाहिँ देखा परिराखेको छ अहिले समाजमा, यो टोटल्ली रङ छ।
ताजुब सर, यहाँलाई थुम्की अनलाइन टिममा स्वागत छ।
हस्, नमस्कार।
एमालेका नगर अध्यक्षज्यूले चाहिँ मसँगैको कुराकानीमा के भन्नुभयो भने, यदि धरानको मेयरज्यूले चाहिँ सिफारिस हामीलाई नदिने हो भने चाहिँ हामी चाहिँ यो केन्द्र सरकारबाट सिधै टेन्डर आह्वान गरेर यो अनुदान ल्याउँछौँ भन्नुभयो। तपाईँको पार्टीको लाइन पनि त्यही हो?
आफ्नो पार्टीको धारणाहरूलाई चाहिँ सबै फेरि सर्वदलीय बैठकहरूमा पनि राखेका छौँ र त्यो सर्वदलीय बैठकले चाहिँ के कुरामा चाहिँ निष्कर्ष निकालेको छ भन्दाखेरि चाहिँ यो अहिले 6 अर्ब आएको पैसाको सदुपयोग गर्नुपर्छ। धराने जनताहरूको खानेपानीको जुन चाहिँ समस्या छ त्यो समस्याको लागि चाहिँ दीर्घकालीन समस्यामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने नै सबैको दृष्टिकोण छ। तर यहाँ के आइरहेछ भन्दा चाहिँ यो 6 अर्ब बजेट एडिबी भन्ने जोडिन साथ पहिला पनि एडिबीको परियोजना यहाँ आएको र पहिला पनि एडिबीको परियोजना आउँदाखेरि चाहिँ 50% अनुदान, 35% ऋण र 15% दायित्वमा आएको हो। र एडिबीको फ्रेमवर्क त्यही हो। एडिबीले संसारभरि लगानी गर्ने एउटा आफ्नो फ्रेमवर्क चाहिँ त्यही हो। तर हामीले अहिले यहाँ बुझिराखेको चाहिँ हिजो हामीले एडिबीको बजेट ल्याउँदाखेरि चाहिँ हामीले सहरी विकास मन्त्रालय अन्तर्गत ल्याएको हो। त्यसले गर्दा हामीले एडिबीले दिएको 35% ऋणकै रूपमा हामीले स्वीकार गरेर ल्याएको हो। तर अहिलेको यो एडिबीको बजेट आउँदै गरेको चाहिँ यो चाहिँ खानेपानी मन्त्रालय अन्तर्गत आएको हो। खानेपानी मन्त्रालयगत आउँदाखेरि चाहिँ नेपालको संविधानले के कुरालाई चाहिँ व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ स्वास्थ्य खानेपानी चाहिँ सरकारले निःशुल्क वितरण गर्नुपर्छ भन्ने कुरा चाहिँ संविधानले लेखिएर आएको छ, संविधानमा त्यो मान्यता छ। त्यसले गर्दा यो खानेपानी मन्त्रालयले धरान उपमहानगरपालिकालाई बजेट दिँदाखेरि चाहिँ ऋणमा होइन अनुदानमा नै दिने भन्ने कुरा चाहिँ अनुदान नै हो।
5 अर्ब 10 करोड चाहिँ अनुदान हो, 90 करोड मात्रै ऋण हो तपाईँको बुझाइमा?
हो, 15% पनि ऋण होइन। तपाईँले खास कुरा बुझ्नुपर्ने चाहिँ त्यो 15% ऋण होइन है। यहाँ फेरि त्यो कुरा चाहिँ यहाँ हामीलाई भ्रम फैलाइराखेको छ, भ्रममा जनताहरू चाहिँ परिराखेका छन्। त्यो 15% चाहिँ दायित्व हो, तर त्यो दायित्व चाहिँ धरान नगरपालिकाले कसरी तिर्छ त्यो नगरपालिकाको विषय हो, त्यो लाइबिलिटिज हो।
त्यो ल्याबिलिटिज हो,
भन्नाले यो चाहिँ पार्टनरसिप जस्तो हो। नगरपालिकाले जस्तै यो चाहिँ हाम्रो मेयर साहबले चाहिँ म श्रमदान गरेर 15 करोड तिर्छु भन्न पनि पायो होइन, म चाहिँ त्यहाँ आउने जे जति बजेटहरूमा चाहिँ मेरो यो श्रमदान जस्तो हो, खास चाहिँ
अथवा प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर त्यसलाई माइनस पनि गर्न पाइयो।
माइनस पनि गर्न सकिन्छ। र अहिले सबै राजनीतिक दलहरूको एउटै विचार चाहिँ कहाँ आएर आइपुगिराखेको छ भन्दाखेरि चाहिँ 35% त नेपाल सरकारलाई ऋण दिएकै हो, के अरे चाहिँ हामीलाई आएको बजेट मध्येमा त्यो 35% नेपाल सरकारले ऋण लिएर हामीलाई अनुदान दिइराखेको छ। भनेपछि अनुदानको 35%लाई बढाएर 40% बनायो भने 90% त हामीलाई अनुदान।
हर्क साम्पाङज्यूले, मेयरज्यूले त यो ऋणै हो भनेर त स्थापित गरिसक्नुभयो।
पहिलो कुरा चाहिँ समस्या चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ मन्त्रीज्यू आउनुभयो, उद्योग वाणिज्य सङ्घमा मन्त्रीज्यू आउनुभयो। त्यो मन्त्रीज्यू आउनु भएको बेलामा चाहिँ सबै राजनीतिक दलहरूले मन्त्रीज्यूसँग हामीले भेट्न पाएनौँ। हुन चाहिँ हामीलाई बोलाइएको थियो, हामी विविध कारणले गर्दा त्यहाँ जान पाएनौँ। त्यहाँ जान नपाइसकेपछि मन्त्रीज्यूसँग चाहिँ यो विषयमा चाहिँ सबै कुरा चाहिँ हामीले विस्तृत रूपमा गर्न पाइराखेका थिएनौँ। त्यसले गर्दा यो बजेट परेकै हो कि होइन, या त अब मन्त्रीज्यूले चाहिँ त्यतिकै भनिदिनु भएको हो कि होइन, पपुलारिटीको लागि भनिदिनु भएको हो कि भनेर त्यसको यथार्थ विवरण चाहिँ हामीलाई चाहिन्छ भनेर दलहरू चाहिँ हामी अलिकति यसलाई चाहिँ ब्याकमा बसेका हौँ। तर अहिले हामीले सबै कुरा बुझिसक्दाखेरि चाहिँ यो चाहिँ बजेट परेकै हो र यो बजेट आउँछ नै भन्ने भइसकेपछि अब हामी नयाँ तरिकाले यसलाई छलफल चलाएर हामी एक हप्ताभित्रमा यसको निष्कर्षसहित हामी पत्रकार सम्मेलनमा आउने र आफ्नो योजनाहरू चाहिँ अगाडि बढाउने र हामी यसको लबिङमा अगाडि बढ्ने भन्नेमा हामी पुग्दैछौँ।
मेयरज्यू टसमस हुन मान्नु भएको छैन, के गर्नुहुन्छ त्यतिखेर तपाईँहरू?
होइन, त्यतिखेर त हामीले दबाब सिर्जना गर्ने हो, मेयरज्यूलाई हामीले दबाब सिर्जना गर्ने हो। तर एउटा कुरा चाहिँ यो दायित्वको कारणले गर्दाखेरि चाहिँ मेयरले नै यसलाई चाहिँ इनिसिएसन लिनुपर्छ, मेयरकै दायित्व हो। तर सिधै टेन्डर आह्वान गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हामी माथि गएर मात्रै हामीलाई थाहा हुन्छ होइन।
सिधै टेन्डर आह्वान गर्न मिल्छ मिल्दैन केन्द्रबाट?
अहिले नै हामीले यसलाई भनिहाल्न मिल्दैन। तर हामीले जसरी पनि यो बजेटलाई यहाँ ल्याएर कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो छ।
मेयरज्यूको गतिविधिलाई हजुरको पार्टीले चाहिँ कसरी निहालिराख्नु भएको छ?
होइन, उहाँको राम्रो कामलाई हामीले राम्रो भनिरहेका छौँ, उहाँको गलत कामलाई हामीले गलतै भनिरहेका छौँ। तर जे विषय अहिले उठिरहेको छ उहाँ गलत हुनुहुन्छ। खानेपानीको लागि चाहिँ, खानेपानीको बजेटको लागि चाहिँ उहाँले काठमाडौँमा गएर चाहिँ खाली गाग्री लगेर चाहिँ उहाँले चाहिँ प्रदर्शन गर्नुभयो। अनि अहिले खानेपानीको बजेट म दिन्छु भन्दाखेरि चाहिँ उहाँ भागिराख्नु भएको छ। त्यसले गर्दा उहाँले खानेपानीको समस्या चाहिँ, धरानको खानेपानीको समस्या चाहिँ त स्टन्टको लागि मात्रै उठाउनु भएको कि फगत राजनीतिक फाइदाको लागि मात्रै उठाउनु भएको कि, र यो समस्यालाई चाहिँ दीर्घकालीन समस्या समाधान गर्नतिर उहाँ अगाडि नबढ्नु भएको हो कि भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दा उहाँलाई दीर्घकालीन समस्या समाधानको लागि चाहिँ हामीले पहल गर्ने, उहाँलाई दबाब सिर्जना गर्ने र यो खानेपानी आयोजनालाई ल्याएर धरानको खानेपानी समस्या समाधान गर्ने भन्ने दिशातिर दलहरूको छलफल अगाडि बढिरहेको छ।
उहाँले यो ऋण हो कि ऋण हो भनेर चाहिँ स्टन्ट गरिराख्नु भएको हो?
हो, अहिले हामीले बुझ्दाखेरि चाहिँ त्यो स्टन्ट नै हो।
स्टन्ट। माया धराने बेसारको बारेमा अलिकति तपाईँलाई जानकारी केही छ?
होइन, मेयर साहबसँग हाम्रो एउटा विमति छ। एउटा के विमति छ भन्दाखेरि चाहिँ उहाँलाई काम गर्दाखेरि चाहिँ विधि मान्न पर्दैन, तर जनताले उहाँलाई केही कुरा माग्दै जाँदाखेरि चाहिँ विधि चाहिन्छ, होइन, विधिमा छिर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसले गर्दा त्यहाँ हाम्रो त्यो विषयमा चाहिँ हाम्रो ठुलो असहमति छ। बेसार जुन चाहिँ अगाडि बढाउनु भएको छ, त्यो उत्पादनमूलक कामलाई चाहिँ अगाडि बढाउनु भएको छ, त्यसको लागि विशेष धन्यवादै छ। तर जुन हिसाबले यसको चाहिँ कुराहरू बाहिर आइराखेको छ, त्यो बाहिर आइराखेको कुराहरूमा चाहिँ हाम्रो खेद प्रकट गर्न चाहन्छौँ हामी।
माननीय विजय कुमार राईज्यूलाई त अहिले ट्रोलै बनाइराख्नु भएको छ, बेसार चोर भनेर होइन? हजुर अलिकति डराउनु भएको हो बोल्नलाई?
होइन, बोल्न डराउने कुरा भएन, दर्ता गरेर चलाउनु पर्यो। चलाउँदाखेरि नेपालको कानुन सम्मत अगाडि बढ्नु पर्यो, होइन? नेपालको कानुन सम्मत अगाडि बढेर जनताहरूलाई सहुलियत दिनु पर्यो। जनताहरूलाई महँगी दिने होइन कि जनताहरूलाई सहुलियत दिनु पर्यो। नगरपालिकाले चलाइसकिसकेपछि जनतालाई त सहुलियतमा दिने हो नि त। बजारमा 450 रुपियाँ केजी यदि बेसार छन् भने त नगरपालिकाले उत्पादन गर्दा त 350 रुपियाँ केजीमा दिनुपर्ने हो नि त। त्यसलाई चाहिँ जनताको हितको लागि, जनताको लागि उत्पादन गरिएको भन्ने अर्थ लाग्छ। तर यहाँ चाहिँ के कुरा आइरहेछ भन्दा चाहिँ 450 पर्ने बेसार चाहिँ 800 रुपियाँमा बिक्री गरिरहेछ भन्ने कुराले चाहिँ उहाँले चाहिँ जनतालाई चाहिँ सहुलियत दिनको ठाउँमा चाहिँ नाफा कमाउनको लागि उहाँले चाहिँ यो फ्याक्ट्री चाहिँ सञ्चालन गरिराख्नु भएको छ भन्ने कुरा आइराखेको छ। त्यसले गर्दा यो विषय चाहिँ जनताले बुझ्नुपर्छ। यति साह्रो ब्रान्डिङ गरिराख्नु जरुरी थिएन, होइन? ब्रान्डिङ केलाई गर्ने, कसरी गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर व्यक्तिलाई यति ठुलो ब्रान्डिङ गरेर अगाडि बढिराख्नुपर्छ भन्ने जरुरी थिएन। उहाँ समाजवादको कुरा गर्नुहुन्छ, उहाँ चाहिँ समानताको कुरा गर्नुहुन्छ, उहाँ न्यायको कुरा गर्छु भन्नुहुन्छ, अन्यायमा परेकोहरूको चाहिँ म आवाज बोल्छु भन्नुहुन्छ। तर उहाँले आफैलाई आफूलाई चाहिँ पुँजीवादी हिसाबले ब्रान्डिङ गरिराख्नु भएको छ।
उहाँ पुँजीवादी हो?
हो, उहाँले अहिले जे जति गरिराख्नु भएको छ उहाँले चाहिँ पुँजीवादी दृष्टिकोणबाट अगाडि बढिराख्नु भएको
हर्कवाद, प्रकृति, प्रवृत्ति, संस्कृति भन्ने स्तम्भ पनि स्थापना गर्नुभयो, पार्टी खोल्ने कुरा पनि छ, यसलाई कसरी निहालिराख्नु भएको छ यहाँले?
छ। होइन, अब उहाँले पार्टी खोल्नुभयो भने त हामीले स्वीकार गर्नुपर्छ, उहाँले welcome गर्नुपर्छ, होइन? प्रतिस्पर्धामा उहाँ आउनुहुन्छ, उहाँको विचार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, उहाँहरूको विचारसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, त्यो त हामी तयार छौँ। तर जुन हिसाबले उहाँले चाहिँ श्रमवाद, हर्कवादको कुरा गरिराख्नु भएको छ, श्रमवाद र हर्कवाद त समाजवादको कुरा हो कि समानताको कुरा हो कि न्यायको कुरा हो कि पुँजीवादको कुरा हो भन्दाखेरि त उहाँले एउटा बोल्ने गराइ चाहिँ अर्को भइराखेको छ। यो तारतम्य मिलिराखेको छैन, यो जनताले बुझ्नुपर्छ।
उहाँको शालिग मूर्तिहरू नि 36-37वटा बनिसक्यो होइन? उहाँको शालिगमा गएर जनताहरू धरधरी रुन्छन्, यसलाई चाहिँ कसरी तपाईँको दृष्टिकोण के छ यसमा चाहिँ?
होइन, यो त सबै चाहिँ डिजिटल वर्ल्डले क्रिएट गरेको यो चाहिँ एउटा भावना हो भन्ने बुझ्छु। यो डिजिटल वर्ल्डले क्रिएट गरेको भावना धेरै दिन टिक्दैन, यथार्थमा आएको भावनाहरूले धेरै टिक्ने हो, होइन? यथार्थमा के हो भन्ने कुरा त भोलि जनताले बुझ्छ, होइन? यो त हामीले त जारशाहहरू चाहिँ पतन भएको देखाएको छौँ, होइन? हामीले त सबैभन्दा विश्व लिडरहरू पतन भएको देखाएको छौँ, हामीले त धेरै देखाएको छौँ नि त। त्यसले गर्दाखेरि उहाँलाई जुन हिसाबले देवताकरण गर्न खोजिराखिएको छ त्यो आफैमा गलत छ। व्यक्ति कहिले पनि देवताकरण गरिनु हुँदैन, व्यक्तिलाई सम्मान गर्नुपर्छ, सम्मानको रूपमा उहाँलाई अगाडि बढाउनुपर्छ, त्यो ठिक छ, त्यहाँसम्म ठिक छ, सम्मान गर्नुपर्छ, त्यहाँसम्म ठिक छ। तर जुन हिसाबले देवताकरण गर्न खोजिराखिएको छ यो आफैमा गलत बाटो छ।
यो श्रमिक सङ्घको रिनाजी चाहिँ अस्ति जो सफारीको ट्याक्स तिर्न जाँदाखेरि चाहिँ उहाँसँगको नोकझोकले गर्दाखेरि सामाजिक सञ्जालदेखि लिएर टिकटकदेखि लिएर डिजिटल मिडियामा चाहिँ गालीगलौजको वर्षाले गर्दाखेरि उहाँ चाहिँ विचलित भएर अहिले इलाका आउनु भएको छ, यसमा तपाईँको भन्नु केही छ टिप्पणी?
उहाँलाई मैले भेटेँ, उहाँसँग मैले कुरा पनि गरेँ होइन, घटनाहरू पनि मैले बुझेँ। मैले घटनाहरू बुझ्दाखेरि जुन हिसाबले अहिले सामाजिक सञ्जाल अगाडि बढिराखेको छ, यसले चाहिँ समाजलाई ठिक ठाउँमा लगिराखेको छैन। सामाजिक सञ्जालको मार्फत चाहिँ मैले कसैलाई चाहिँ तह लाउँछु भन्ने दिशामा जुन हिसाबले अगाडि बढिराखेको छ हर्कजीको समर्थकहरू, त्यो पनि ठिक बाटो छैन होइन। त्यसले गर्दा समाजलाई नेतृत्व गर्छु भन्ने मान्छेहरूले समाजलाई सही बाटो देखाउनुपर्छ। समाजलाई गाली गलोज गरेर होइन, यो त सामन्ती तरिकाको भयो नि त। यो त कस्तो भने चाहिँ हिजो सामन्तीले कुटेर तह लाउँथे, अहिले चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर तह लाउँछु भन्ने पछि प्रवृत्ति त सामन्ती प्रवृत्ति नै भयो नि त। त्यसले गर्दा यो सामन्ती प्रवृत्ति जुन चाहिँ देखा परिराखेको छ अहिले समाजमा, यो टोटल्ली रङ छ। र उहाँको मैले कुरा सुन्दाखेरि उहाँ जायज हुनुहुन्छ, उहाँले आफ्नो हकको कुरा राख्नु भएको छ, उहाँले आफ्नो अधिकारको कुरा राख्नु भएको छ, राज्यले सरकारले दिने सेवा सुविधाको बारेमा उहाँले आफ्नो कुरा उठाइराख्नु भएको छ। त्यो कुरा जायज छ, जनताले त्यो कुरा उठाउँछन्, जनतालाई बेठिक लागेको कुरा जनताले आवाज उठाउँछन्, जनताले उठाएको आवाजहरूलाई ठिक तरिकाले सम्बोधन गरेर जाने मात्रै सही लिडरसिप हुनसक्छ, सही नेतृत्व हुनसक्छ। त्यो दिशातिर हाम्रो नगर प्रमुख नगएको हो कि भन्ने चाहिँ देखिराखिएको छ र त्यसप्रति मैले खेद प्रकट गर्न चाहन्छु। त्यो पनि मैले भने नि, यो फरक एङ्गलको सामन्ती प्रणाली चाहिँ लागू गरिराख्नु खोजिराख्नु भएको छ, त्यो त सामन्ती प्रवृत्ति भयो नि त। हामीले जुन चाहिँ सामन्ती प्रवृत्तिको विरोध गरेर गणतन्त्र नेपालमा ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा अहिले हामी हिँडिराखेका छौँ। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएर त्यही संविधानले दिएको अधिकार प्रयोग गरेर उहाँ मेयर भइराख्नु भएको छ। तर उहाँको बाटो चाहिँ, उहाँको जति पनि प्रवृत्तिहरू चाहिँ हेर्दाखेरि चाहिँ सामन्ती तरिकाको प्रवृत्तिहरू देखा परिराखेको छ। विपक्षीहरूलाई चाहिँ भित्तामै पुर्याउने होइन, आफ्नो पक्षकोले जतिसुकै गल्ती गरे पनि चाहिँ त्यसलाई चाहिँ सुनले लेपन लगाइदिएर लुकाउने जुन प्रवृत्ति देखिएको छ, धरानमा देखिएको छ, त्यो प्रवृत्तिको चाहिँ म विरोध गर्न चाहन्छु।
स्वतन्त्र नागरिक समाज र धरान सचेत समूह भनेर उहाँको टिम जुन खनिनुहुन्छ नि, उहाँहरूलाई पनि केही सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई म सन्देश दिन चाहन्छु, राजनीति निरन्तर अगाडि बढ्ने प्रक्रिया हो र समाजमा हुने जति पनि गतिविधिहरू निरन्तर अगाडि बढ्ने प्रक्रिया हो। एउटा घटनाक्रमले, एउटा परिस्थितिले सबै कुरालाई चाहिँ हामीले यही हुन्छ भनेर, भविष्यमा पनि यही हुन्छ भनेर हामीले भन्न सकिँदैन होइन। अहिले मेयर साहब मेयरको कुर्सीमा हुनुहुन्छ, भोलि नहुन पनि सक्नुहुन्छ र त्यो दिन हामीले कसरी धरानमा चाहिँ गतिविधि अगाडि बढाउने भन्ने एउटा चाहिँ दृष्टिकोण राखेर उहाँले गतिविधि अगाडि बढाउनुपर्छ। जुन हिसाबले उहाँले चाहिँ एकाङ्की रूपमा, एकपक्षीय रूपमा अगाडि बढिराख्नु भएको छ, यसले चाहिँ स्वतन्त्र समाजको जुन चाहिँ एउटा चाहिँ परिकल्पना गरेर साथीहरूले निर्माण गरेको छ त्यसलाई नै गिजाइराखेको छ। र त्यो भएको कारणले गर्दा स्वतन्त्र समाजहरू होइन, स्वतन्त्र नागरिक समाजहरू जहिले पनि निष्पक्ष हुनुपर्छ र त्यो निष्पक्षतिर नगएको हो कि भन्ने चाहिँ हामीले महसुस गरिराखेको अवस्था।
यो खानेपानी बोर्डको आय स्रोत, वार्षिक आय स्रोत चाहिँ 8 करोड भन्ने छ होइन सर, अनि कर्मचारी खर्च चाहिँ 3 करोड भन्ने छ। यसको आय व्यय विवरण पनि सार्वजनिक गरिँदैन। अनि तपाईँहरूले यो बारेमा अलिक खबरदारी चाहिँ नगर्नु भएको हो कि?
यो विषयमा त हामीले खानेपानीको विषयमा त भयङ्कर ठुलो लडाइँ लड्यौँ, हामीले मुद्दा अदालतसम्म पनि पुग्यौँ होइन, हामीले चाहिँ आन्दोलन पनि गऱ्यौँ, हामीले धेरै कुरा गऱ्यौँ। तर धेरै कुरा गर्दाखेरि पनि मेयर चाहिँ एकाङ्की तरिकाले अगाडि बढ्न खोज्दाखेरि चाहिँ यो समस्या भइराखेको छ। हामीले बारम्बार उठाइरहेको छौँ, तपाईँले खर्च विवरण बाहिर देखाएन भन्ने कुरा मात्रै होइन कि त्यहाँ चाहिँ कानुनी रूपमा चाहिँ अडिट पनि भइराखेको छैन, लेखा परीक्षण पनि भइराखेको छैन। हामीले लेखा परीक्षणको पनि चाहिँ बारम्बार माग गरिराखेका छौँ। भोलि त जनताप्रति त जवाफदेही त हुनु पर्यो नि होइन, हाम्रो नगर प्रमुख जनताप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भनेर हामीले बारम्बार भनिराखेका छौँ। तर उहाँ उल्टो बाटो हिँडिराख्नु भएको छ होइन। यो उल्टो बाटोले उहाँलाई कहाँसम्म पुऱ्याउँछ त्यो उहाँले हेक्का राख्ने कुरा हो।
खानेपानी बोर्डमा यो भ्रष्टाचार छ भन्ने कुरा, अपचलन छ भन्ने कुरा प्रमाणित हुन्छ?
यो जुन चाहिँ लेखा परीक्षण नगर्नुको कारणले गर्दा शङ्का त्यतातिर सोझिन सक्छ।
यहाँको समयको लागि धन्यवाद ताजुब।
हस्, धन्यवाद।